एकअर्काको नाम थाहा भयो? थाहा भएको छैन। खै त इन्ट्रोडक्सन गरे नि, परिचय गर्नु पऱ्यो नि, होइन र? ल परिचय गर्नु त हजुरहरू, ल कसरी इन्ट्रोडक्सन गर्नु त कसरी गर्नुहुन्छ? ल ल।
हिपहपले चाहिँ कसरी समाजमा एउटा पोजिटिभ चेन्ज ल्याउन सकिन्छ त, not just like डान्सको थ्रुमा त नभइकन how we can help like kids or youth who've been in pressure or कुनै नराम्रो लतमा लागेर केही आफ्नो जिनिस लाइक लुगा लाउने गेटअपहरू, सो त्यो हेर्दाखेरि नै अब लाइक नेपाली उसमा भन्नुपर्दा ट्यापे भनेर, सो लाइक तर like job they saw us what we do.
दर्शकवृन्द नमस्कार, जानकारी र मनोरञ्जनको सारथी यो हो गजब छ अनि म साथमा छु म हरिपुन मगर। आज हामी चाहिँ मैले सायद अगाडिको एपिसोडमा पनि हजुरहरूले एउटा भिडियो हेर्नुभएको थियो, feel right and dance now, यो आफैमा एउटा खालको चाहिँ अर्थपूर्ण नाम बोकेको एउटा स्टुडियोको विधिवत रूपमा चाहिँ स्टार्टिङ भएको थियो, ओपनिङ भएको थियो र त्यही ओपनिङ सेरेमोनीको सिलसिलामा चाहिँ हामीले यो ओपनिङ गर्ने हाम्रो यो टिमका विकास र हाम्रो चाहिँ विशेष गरेर चाहिँ नेपाल हिपहप फाउन्डेसनको को फाउन्डर पनि हुनुहुन्छ अनि धेरै कोरियोग्राफी गरिसक्नुभएका एकदम फेमस रेपुटेड कोरियोग्राफर पनि हुनुहुन्छ जेनिसा महर्जन। दुवैजनालाई हामीले फ्रेममा लिएका छौँ, ढिला गर्दैनौँ, स्वागत गर्छौँ। यो खासमा के हुन्छ डान्सको विषयमा कुराकानी गर्छौँ। दुवैजनालाई स्वागत छ।
नमस्ते।
के छ जेनिसाजी?
सबै ठिकै छ, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हुनुहुन्छ।
आज चाहिँ फिल राइट डान्स now भन्ने हाम्रो जुन स्टुडियोको ओपनिङ भएको छ, डान्स स्टुडियो हाम्रो विकासजी लगायतको टिमले गर्नुभएको छ, यहाँ आउनु भएको छ, कस्तो भइरहेको छ, कस्तो फिल गरिरहेको छ?
एकदम रमाइलो फिल भइरहेछ। I like to congratulate विकास भाइ for like having his own studio होइन। अब अझ बढ्दै गर्नुपर्छ, अझ धेरै गर्नुपर्छ भन्न चाहन्छु।
जेनिसाजीले त तपाईँलाई कङ्ग्रेट्स गरिसक्नुभयो। विकासजी के छ अबको यो हाम्रो यो डान्स स्टुडियो, तपाईँहरूको यो डान्स स्टुडियोले चाहिँ कसरी चाहिँ एउटा चाहिँ स्टेप वाइज स्टेप कसरी अगाडि बढ्नेछ, के के चिजहरूमा बढी प्रायोरिटी दिनेछ, फोकस?
अब हाम्रो फोकस भनेको अब ब्याटलहरू हुनेछ होइन, कोलाबोरेसन ब्याटल पनि गरिन्छ, हामी वर्कसपहरू गर्ने सोचिरहेको छौँ होइन।
ए डान्स ब्याटल पनि गर्दै हुनुहुन्छ?
अब हामी धेरै कोरियोग्राफरहरू, डान्सरहरू, यो प्लेटफर्म नपर्नेहरूलाई हामीले प्लेटफर्म दिने हाम्रो ठुलो प्लान छ। त्यही भएर दिदीसँग एकदम कोलाबोरेसन गर्न चाहन्छु म।
पक्कै पनि जेनिसाजीमा जान चाहन्छु म। जस्तै नेपाल हिपहप फाउन्डेसन भन्नुभयो होइन, उसको को फाउन्डर पनि हुनुहुन्छ। विशेष गरेर तपाईँहरूले हिपहप डान्स जुन यो प्याटर्न छ, उक्त डान्सरहरूलाई चाहिँ मतलब अर्गनाइजेसनलाई कसरी के प्रोटेक्सन गर्ने काम, मतलब प्रमोट गर्ने काम कसरी के गरिराखेको छ खासमा यो हिपहप सङ्घले?
सो नेपाल हिपहप फाउन्डेसन भनेको चाहिँ नेपालको फर्स्ट हिपहप इन्स्टिट्युट हो। हामी चाहिँ जस्ट एउटा डान्स स्टुडियो नभए चाहिँ हामी चाहिँ युथ ओरिएन्टेड प्रोग्रामहरू गर्छौँ, बेसी सोसियल अवेरनेसहरू like in orphanages, like underprivileged school for underprivileged kids. So we work with international NGOs and INGOs हुन्छ नि, सो नेसनल एन्ड इन्टरनेसनल। अनि सो हाम्रो चाहिँ हिपहपले चाहिँ कसरी समाजमा एउटा पोजिटिभ चेन्ज ल्याउन सकिन्छ त, not just like डान्सको थ्रुमा त नभइकन how we can help like kids or youth who've been in pressure or कुनै नराम्रो लतमा लागेर केही आफ्नो जिनिस केही गर्न सक्न चाहनुहुन्छ। So we started with the main motive saying no to drugs and no to street violence. NHF चाहिँ सुरु भएको मेन रिजन चाहिँ त्यो, rather than just being a dance studio भनेर। सो 2008मा सुरु भएको हामीहरू, so we're still going strong होइन, हामी स्टिल। अनि so like for the people like विकास भाइ जस्तो उहाँले आँट्नुभयो हिपहपबाट केही गर्छु भनेर, उहाँले आफ्नो डान्स स्टुडियो खोल्नुभयो होइन। सो उहाँहरूलाई चाहिँ फुल सपोर्ट र इन्करेजमेन्ट छ क्या हाम्रो तर्फबाट चाहिँ। It's always been like that. Nepal hip hop फाउन्डेसनले चाहिँ अहिलेसम्म लाइक यो 10-12 वर्षमा we been doing all this international events जहाँ चाहिँ हामीले नेपालीहरूलाई represent like out of the country represent गर्न लाग्छौँ। म जर्मनी गएको छु, I been to US couple of times, Philippines. हामी चाहिँ नेपाली
एउटा कन्ट्रोललाई रिप्रेजेन्ट गरिराख्नु भएको छ।
हजुर कन्ट्रीलाई रिप्रेजेन्ट गरिरहेछौँ through hip hop.
Yeah
So it's like hip hop अहिले स्टिल लाइक त्यस्तो मान्छेहरूले like lots of The people getting अहिले धेरै अन्डरस्ट्यान्डिङहरू छ युथमा, धेरै बिस्तारै हुँदैछ।
बिस्तारै हुँदैछ अब चाहिँ
लाइक हामीले सुरु गरेको लाइक त्यो 10 वर्ष 12 वर्ष अघिभन्दा अहिले चाहिँ युथमा पपुलारिटी धेरै छ through this social medias and all kind of like TV programs, reality सोजहरूले गर्दा चाहिँ मान्छेहरूले त्यो हिपहपलाई लाइक बुझिरहेछ भनौँ न अहिले। हजुर।
तपाईँहरूको एउटा खालको टिम पनि छ पक्कै पनि, विदाउट टिम त it's not possible होइन। जसरी आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरिरहेछौँ पनि भन्नुभयो र विशेष गरेर चाहिँ अझ सोसियल अवेरनेसका कुराहरूदेखि लिएर होइन, मतलब ड्रगमादेखि लिएर एउटा भनौँ न जे भए पनि एउटा सामाजिक एउटा जनचेतना जगाउने खालका कार्यक्रम पनि तपाईँहरूले धेरै गर्नुभएको छ भन्नुभयो। जस्तै एउटा टिमले यो क्रिएट गर्नुभयो, यही सोच बोकेर नै कतिको गाह्रो थियो, को को टिम हुनुहुन्छ योमा चाहिँ, कसरी आबद्ध गर्नुभएको छ, मतलब नेपालभरि देशभर मुलुकभर कसरी चाहिँ फिजिएको छ यो चाहिँ केही बताइदिनु।
सो नेपाल हिपहप फाउन्डेसन जब स्टार्ट भयो, लाइक I said, एउटा सोसियल मेसेज, सोसियल अवेरनेसका साथ स्टार्ट भएको थियो। So we been working with US Embassy भनौँ, अनि नेपालको अर्को डिफ्रेन्ट अर्गनाइजेसनहरू छ। So like we travel all over Nepal, like Nepal tour भनेर गर्ने गर्थ्यौँ, जसमा चाहिँ हामीले हिपहपलाई नै लिएर गएर सोसियल मेसेज, जस्तै हिपहपबाट डान्स कोरियोग्राफी गर्ने, एउटा ड्रामा क्रिएट गर्ने, but be all hip hop, like हिपहपको dance फर्म्सहरू use गरेर। सो एउटा social awareness, like say no to gender based violence, education for her भनेर चाहिँ हामीले from 2012 to 2016 we continue touring all over Nepal. So त्यसले गर्दा नि like we been travelling most भनौँ न नेपालभरि। अनि हिपहपले चाहिँ यसरी नै लाइक स्टार्ट, लाइक टिममा चाहिँ म छु, अनि दिपेश दाई हुनुहुन्छ हाम्रो डाइरेक्टर, अनि सोनु नेपाली हुनुहुन्छ हाम्रो अर्को senior choreographer, like he is the only break like battle DJ, like first battle DJ of Nepal भनौँ उहाँ चाहिँ होइन। सो हामीसँगै अनि अरू धेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई साथ दिनुभएको छ, लाइक गाई लाइक विकास, जसले चाहिँ हामीले इभेन्टहरूमा सपोर्ट गरिदिनुहुन्छ, लाइक उसले पनि लाइक हिपहपलाई जसरी अगाडि बढाइरहेको छ, जसरी सिकाइरहेछ। सो this been like हाम्रो टिमको कुरा गर्नुपर्ने चाहिँ I say we are all over Nepal भनौँ न, किनकि लाइक सिन्स हामीले ट्राभल गरेर जसरी प्रचार गऱ्यौँ, जसरी we been able to gain people's like understanding भनौँ न, एउटा मान्छेले जसरी हामीले बुझाउन सकेको छौँ, त्यसले गर्दा चाहिँ it's been not that difficult भनौँ न, not that difficult, किनकि
हिपहपलाई माया गर्ने एउटा खालको चाहिँ समूह अल ओभर the Nepal रहने कुरा भइ नै हाल्यो, त्यही नै एउटा खालको टिम भन्ने खालको जेनिसाजीबाट कुरा पनि आयो। सो जसरी चाहिँ अहिले हाम्रो सोसाइटीमा त अलिकति यो ऱ्याप सङ होइन, अलिकति यो मोडर्न चिजलाई झ्याप्प पचाइहाल्ने, एक्सेप्ट गरिहाल्ने खालको एउटा खालको सर्कमस्ट्यान्स थिएन, स्टिल अहिले पनि छैन होइन। जसरी 2008 भन्नुभयो है, त्यहाँबाट स्टार्ट गर्नुभयो तपाईँहरूले नेपाल हिपहप फाउन्डेसन, कतिको गाह्रो थियो, कसरी केही त्यहाँबाट यहाँसम्म आइपुग्ने बेलामा त धेरै उतार चढाव त भयो होला, तर कतिको स्टार्टमा, कतिको स्टार्टिङ फेजमा कतिको डिफिकल्ट भयो?
सो अभियसली स्टार्टिङ फेजमा डिफिकल्ट थियो, किनकि लाइक पिपल have not त्यो फुल्ली त्यो एउटा हिपहपको बारेमा एउटा अन्डरस्ट्यान्डिङ, त्यो एउटा के हो भन्ने, जस्तो तपाईँले भन्नुभयो ऱ्याप गीत भन्छ, लाइक लुगा लाउने गेटअपहरू, सो त्यो हेर्दाखेरि नै अब लाइक नेपाली उसमा भन्नुपर्दा ट्यापे भनेर। सो लाइक तर like job they saw what we do हुन्छ नि, कतिको डिसिप्लिन र म्यानर्स, लाइक कतिको आफूलाई लाइक सेल्फ कन्ट्रोल चाहिन्छ जुन कुरा हामी गर्छौँ, किन it's not just about एउटा हुन्छ नि गएर नाच्ने, गएर ऱ्याप गाउने, not just about that हुन्छ नि, किनकि हामी जे गर्छौँ एउटा सोसियल मेसेजका साथ गर्छौँ हुन्छ नि, be it rap, be it like अब डान्स भनौँ होइन। See Nepal Hip Hop Foundation itself hip hop भन्दाखेरि लाइक फोर एलिमेन्ट होइन, like DJ, breaking, MC, graffiti art जुन हुन्छ नि। सो हामी यी कुरालाई कलेक्ट गरेर लाइक कसरी हामीले पोजिटिभ देखाउन सकिन्छ त, हामीले त्यसरी मेसेज लिएर गइरहेछौँ। So it took few years to be like understand, like मान्छेहरूले ए यो लाइक यसरी पनि गर्न सकिन्छ।
बुझ्दै हुनुहुन्छ होइन, बुझ्ने क्रम जारी छ।
हजुर, जारी छ। अहिलेको कन्टेक्समा चाहिँ like I'd say a lot of people like even अब जस्तो अब हाम्रो उसमा जति प्यारेन्ट्सहरूले सपोर्ट गर्थ्यो डान्सलाई, त्योभन्दा अहिले लाइक आउट चाहिँ धेरै बढी छ होइन। हामीले त्यही भएर नि गर्न सकेका छौँ।
अहिले क्रेज पनि भइसक्यो अहिले होइन, अहिले क्रेज भइसक्यो।
प्यारेन्ट्सहरूले सपोर्ट, किनकि be through the dance like TV shows or whatever होइन, तर if your kid has a talent होइन, प्यारेन्ट्सहरूले चाहिँ त्यो एप्रिसिएट गर्न जानेछ,
बिस्तारै चाहिँ एउटा खालको मानसिकता सोसाइटीमा बन्दैछ होइन, मतलब चेन्ज हुँदैछ।
बन्दैछ, चेन्ज हुँदैछ भन्ने लाइक या अनि
We are creating peace and happiness through dance.
yeah
Yeah.
Definitely. And so see, this is like Where we started, जहाँ कि मान्छेहरूलाई केही नलेज थिएन र अब जहाँ like even parents suppose their kids to go to the like dance and stay physically fit and even mentally हुन्छ नि, एउटा जुन ह्याप्पिनेस, जुन डान्स, जुन जोयले क्रिएट गर्छ मान्छेमा होइन, that's a big deal होइन।
Okay,
So this is like the huge difference that we've seen and we feel like we've made an impact हुन्छ नि, we've worked hard for this change खाले।
एकदमै एकदमै। जेनिसा महर्जनसँग हामी यो नेपाल हिपहप फाउन्डेसनको विषयमा पनि हामी फेरि पनि जसरी तपाईँहरूले सोसल अवेरनेसको काम पनि गरिराखेका छौँ भन्नुभयो, जुन गरिराख्नु भएको छ, योमा पनि हामी सम्भवतः जोडिन सक्छौँ होइन, जोडिने छौँ, यो पनि भन्न चाहन्छु म। र हामी विशेष गरेर अझ यही विषयमा रहेर अन्तरकुन्तरका कुरा चाहिँ हामी छुट्टै खालको एपिसोडमा छुट्टै श्रृङ्खलामा गर्नेछौँ होइन। अहिले चाहिँ हामी यति बेला नितान्त फिल राइट डान्स now स्टुडियोमा छौँ र यसको ओपनिङ भएको छ। छेउमा चाहिँ टट्ट उभिराख्नु भएको छ होइन हाम्रो विकासजी। सो अलिकति लोकेसन बताइदिनु, जसले चाहिँ जसको अभिभावकले आफ्नो छोराछोरीलाई होइन, मतलब यङहरूले चाहिँ आफू आफू नै आएर एडमिट भएर चाहिँ यहाँनिर तपाईँबाट डान्स सिक्न चाहन्छन्, जो डान्स यो स्टुडियोमा आउन चाहन्छन्, उहाँहरूको लागि केही लोकेसन प्लस तपाईँहरूले प्रोभाइड गर्ने सर्भिसहरू केही छोटकरीमा बताइदिनु।
अब यस्तो छ, अब यो चाहिँ ठ्याक्कै सोल्टी मोड चोकबाट सोल्टी होटल जानेको वेमै छ होइन।
हजुर,
यो चाहिँ लेफ्ट साइडमा परेको छ, तपाईँको एउटा जङ्सन छ एउटा है, त्यही जङ्सनकै सेकेन्ड फ्लोर बिल्डिङमा छ, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ फेसिलिटी कस्तो छ भने morning 6 AM to till 8 इभिनिङसम्म class खोल्ने छ। अब हजुरहरूलाई कुन टाइममा चाहियो त्यसमा हामीले डान्स सिकाउन सकिन्छ, जुन फर्म पनि सिकाउन सकिन्छ।
जस कुन कुन विशेष गरेर बढी कुन कुन फर्महरूलाई
अहिले हामीले हिपहपै फोकस गरिरहेको छौँ, मेन फोकस हामीले हिपहपबाटै दिनु लागेको छौँ। म्यासेजहरू दिदीले भने जस्तै म्यासेजहरू यताउति सबै हामी हिपहपबाटै दिन चाहन्छु। अनि त्योभन्दा बाँकी बलिउड, जुम्बा, अब हजुरहरूलाई कुन चाहिँ स्टाइल चाहिन्छ हामीले त्यो सिकाउन सकिन्छ यहाँ यो डान्स स्टुडियो है।
पक्कै पनि तपाईँलाई चाहिँ एउटा खालको उत्साह, सपोर्ट, हौसला दिनको लागि यहाँसम्म जेनिसाजी पनि आउनुभयो र हाम्रो लागि समय पनि छुट्याउनु भयो। फ्रेममा दुईजना हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद र समय दिनुभयो तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
लास्टमा धन्यवाद भन्न साथसाथै हाम्रो यसको सबै युट्युब च्यानल, टिकटकदेखि लिएर सबै कुरा, इन्स्टाग्राम है।
एकदम जताततै चाहिँ हाम्रो के छाउनेछ भन्दा feel right dance now, okay, don't miss to search.
Yeah don't miss, yeah thank you so much.
हस्, thank you.
के छ, मजा लागिरहेछ, रमाइलो भइरहेछ? ल एकअर्काको नाम थाहा भयो? एकअर्काको नाम थाहा भयो? थाहा भएको छैन। खै त इन्ट्रोडक्सन गरे नि, परिचय गर्नु पऱ्यो नि होइन र? ल परिचय गर्नु त हजुरहरू, ल कसरी इन्ट्रोडक्सन गर्नु त कसरी गर्नुहुन्छ? ल ल, कस्तो हाइट पनि बराबर रहेछ है देभान्सी र आराध्या। ल आराध्या अनि देभान्सी, ओके।
ल ल सुरु गरौँ, सबैजना टिका पाले पाले लाउँ न। ल मुकेश
हाम्रा
टिका लगाइदिनु। ल अब टिका लगाऊ, पाले पाले लगाऊ सबैजना, के हुन्छ जाऊ टिका लगाउनु।